सबैजना जय मसीह, ख्रीष्टीय अभिवादन पनि। अनि म यो यूहन्नाको सुसमाचार 3 अध्यायको केही पदहरूबाट आज प्रभुको वचन बाँड्न चाहन्छु। 3 अध्यायको 3:30बाट पढौँ है, पहिला छोटो छ। यहाँ यसरी लेखिएको छ, अनि बप्तिस्मा दिने यूहन्नाले भन्नुहुन्छ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यो वचन मेरो लागि चाहिँ एउटा मोटो भएको छ। म यो यूहन्नाले भन्नुभएको कुरा, उहाँ भनेको ख्रीष्ट, तर म भनेको चाहिँ हामी सबै, यूहन्नाले आफूलाई किटान गर्दै भन्छन्, म चाहिँ घट्नु आवश्यक छ। जब जब जीवनमा धेरै उन्नतिहरू गरिन्छ, प्रगतिहरू गरिन्छ, समृद्धिहरू आउँछ, सफलताहरू आउँछ, परमेश्वरको आशिषद्वारा हामीलाई विभिन्न ठाउँहरूमा प्रभुले राख्नुहुन्छ। भनौँ भने मलाई अहिले यी दिनहरूमा विभिन्न ठाउँहरूमा, विभिन्न संस्थाहरूमा बोर्डको मेम्बर मात्रै भए त ठिकै थियो, तर कति ठाउँहरूमा 3-4वटा ठाउँमा मलाई विभिन्न क्रिस्चियन संस्थामा बोर्डको चेयरपर्सनमा पनि मलाई सेलेक्ट प्रभुले गर्नुभएको छ। अनि उनीहरूको बीचमा एउटा म साधारण मान्छे, एउटा प्रेसबिटेरियन चर्चमा हुर्किएको व्यक्ति र मण्डलीमा पनि डिकन, डिकनबाट एल्डर, एल्डरबाट एसिस्टेन्ट पास्टर, एसिस्टेन्ट पास्टरबाट फुल टाइम पास्टर भएर सेवा गरिरहेको अवस्थामा र मैले भने 6 महिनासम्म म छुट्टीमा छु, अझ 6 महिना बाँकी छ। तर जुन समयबाट भएर परमेश्वरले जान दिनुभयो, मलाई त्यो विभिन्न स्थानहरूमा प्रभुले राख्नुभयो। अनि मैले उहाँले राख्नुभएको प्रस्ताव ममा के देख्नुभयो थाहा छैन, सायद मेरो विनम्रताले होला, सायद मेरो परमेश्वरप्रतिको विश्वासयोग्यताले होला, सायद परमप्रभुको वचनप्रति म विश्वासयोग्य भएर होला, या मेरो र मेरो परिवारको जीवन देखेर पनि होला, उहाँले विभिन्न सङ्घ संस्थामा मलाई राख्नुभएको छ। अनि मैले नाइ भन्न सकिनँ। अनि मैले भने, प्रभु यस्ता जिम्मेवारीहरू तपाईँले दिनुहुन्छ भनेदेखि म विनम्र भएर, मलाई घमण्ड दम्बहरू नआओस्, तर म चाहिँ विनम्र भएर तपाईँ जस्तै विनम्र भएर प्रभु तपाईँको सेवा गर्न सकौँ भनेर त्यो ठाउँहरूमा म छु र म मौका पाएको छु त्यो ठाउँमा बसेर सेवा गर्न। अनि यहाँ यूहन्नाले भनेको कुरा चाहिँ उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। हाम्रो जीवनमा यस्ता धेरै उतार चढावहरू आउँछन्, आशिषहरू आउँछन्, हामी हाकिम आउला, ठुलो मान्छे आउला, तर जति जति हामी त्यो शिखरमा पुग्छौँ, जति जति त्यो हामी सफलतामा पुग्छौँ, जति जति हामी अगाडि पुग्छौँ, हामीले हेर्ने चाहिँ येशू ख्रीष्टलाई हो। उहाँको कारण मात्रै हामी त्यो ठाउँमा पुगेका हौँ। अनि यूहन्नाले भन्नुहुन्छ, हुन त बप्तिस्मा दिने यूहन्ना येशू ख्रीष्ट आउनुभन्दा अगाडि, उहाँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि उहाँको मार्ग तयार गर्नको निम्ति पश्चाताप गरेर परमेश्वरको राज्य नजिकै छ भनेर मानिसहरूलाई येशू ख्रीष्ट आउनुभन्दा अगाडि त्यो उजाड स्थानमा कराउनेको एउटा आवाज बनेर बप्तिस्मा दिने यूहन्ना आउनुभएको थियो। अनि यूहन्नालाई प्रश्न गरिन्छ, तपाईँ को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ थाहा छ? तपाईँ को हुनुहुन्छ भनेर उहाँलाई प्रश्न गर्दाखेरि यूहन्नाले के भन्नुहुन्छ, लेखिएको छ 1 अध्यायको 22 पदमा, म 1 अध्यायको 20 पद 21बाट पढौँ। तब तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने, म होइन। के तिमी अगमवक्ता हौ? उनले जवाफ दिए, म होइन। तिनीहरूले उनलाई भने, तिमी को हौ हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौँ। तिमी आफ्नो विषयमा के भन्छौ? उनले भने, यशैया अगमवक्ताले भने जस्तै परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हो। तिनीहरूलाई फरिसीले पठाएका थिए। अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रीष्ट हौ? तिमी ख्रीष्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ? यूहन्नाले तिनीहरूलाई जवाफ दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ। उहाँको जुत्ताको फिता खोल्ने योग्यको म छैन। अनि 28 पदले भन्दछ, यी कुरा यर्दन नदी पारी बेथानियामा भएका थिए, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। यूहन्नाले दिने बप्तिस्मा चाहिँ पाप मोचनको बप्तिस्मा, पाप क्षमाको बप्तिस्मा मात्रै थियो। त्यति बेलासम्म पनि पवित्र आत्मा आउनुभएको थिएन। पाप मोचनको, पाप क्षमाको बप्तिस्मा मात्रै थियो, ताकि उनीहरूलाई त्यो येशू ख्रीष्ट जो आउँदै हुनुहुन्छ, परमेश्वरको मार्ग तयार गर्नको निम्ति, येशू ख्रीष्ट मानिसहरूको पापको निम्ति बलिको थुमा बनेर यस संसारमा आउँदै हुनुहुन्छ भनेर अगाडिबाट चेतावनी दिने, तयारी बनाउने एउटा आवाज चाहिँ बप्तिस्मा दिने यूहन्ना हुनुहुन्थ्यो। अनि यूहन्नाले कहिले पनि भन्नु भने तिमी को हौ भन्दाखेरि उहाँले म येशू ख्रीष्टको लागि बाटो तयार गर्न आएको व्यक्ति म हुँ, म नआएसम्म येशू ख्रीष्ट आउनुहुन्न, अनि परमेश्वरले मलाई पठाउनु भयो, वास्तवमा भन्यो भने येशूभन्दा त म नै ठुलो हुँ, किनभने उहाँको बारेमा जानकारी दिने म नै हुँ। उहाँले त्यस्तो पनि भन्न सक्नुहुन्थ्यो होला, तर उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो? म तिमीहरूका माझ एकजना खडा हुनुहुन्छ, म त पानीले पो बप्तिस्मा दिँदै आएको छु, तिमीले मलाई ख्रीष्ट हौ भनेर सोध्यौ, एलिया हौ भनेर सोध्यौ, अथवा कुनै अगमवक्ता हो भनेर सोध्यौ, म त एउटा पानीले, साधारण पानीले बप्तिस्मा दिँदै आएको व्यक्ति छु। तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ, आउनुहुनेछ, जसलाई तिमीहरू चिन्दैनौ, म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ। अनि उनले भनेको विनम्रता चाहिँ उहाँको जुत्ताको फिता खोल्ने म योग्यको छैन। जुत्ताको फिता खोल्नको निम्ति मानिसको खुट्टामा निहुरनु पर्छ, अनि उहाँको अगाडि निहुरने, उहाँको जुत्ताको खुट्टा फिता खोल्ने योग्यको म छैन। उनले आफूलाई भन्छ, म त उहाँको अगाडि झुक्ने पनि म योग्यको छैन, त्यो लेभलमा पनि म छैन। उहाँ त त्यति शक्तिशाली, उहाँ त त्यति महान हुनुहुन्छ, मभन्दा अगाडि आउने चाहिँ मभन्दा शक्तिशाली हुनुहुन्छ उनले भन्छन्। अनि उनले भन्दै गर्दाखेरि 1:29 हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ भनेर आफ्नो बारेमा परिचय नदिएर उनले येशू ख्रीष्टको बारेमा परिचय दिएको कुरा चाहिँ हेर, जसको जुत्ताको फिता खोल्ने म योग्यको छैन भने, जसको मार्ग तयार पार्नको निम्ति उजाड स्थानमा कराउनेको आवाज बनेर म आएँ। अनि येशू आफूतिर आइरहनु भएको देखेर यूहन्नाले भन्नुहुन्छ आफ्ना चेलाहरूलाई, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। जो व्यक्ति मेरो अगाडि आउँदै हुनुहुन्छ, जसको बारेमा मैले अगाडि भनेको थिएँ, यही व्यक्ति नै हो जसले सारा संसारका मानिसहरूको पाप उठाइ लैजानु हुन्छ। अनि परमेश्वरले तयार पार्न भएको बलिको थुमा चाहिँ उहाँ नै हुनुहुन्छ। मानिसहरूको लागि आफ्नो प्राण दिने, मानिसहरूको निम्ति आफ्नो जीवन दिने र मानिसहरूको लागि मर्नको लागि, बलि हुनको लागि तयार भएको र परमेश्वरले पठाउनु भएको पाठो थुमा चाहिँ उहाँ नै हुनुहुन्छ। म उहाँको चाहिँ गवाही दिइरहेको छु। प्रिय भाइ बहिनीहरू, म के भन्न चाहन्छु भने कहिलेकाहीँ हामीले आफ्नो परिचय दिन्छौँ, तर हामीलाई कसैको बारेमा भन्न लगाइन्छ भने हामीले अरूको बारेमा एकदम स्पष्टसँग बताउनुपर्छ। यूहन्नाले आफ्नो बारेमा भन्न पनि सक्थ्यो होला, तर किन येशू ख्रीष्टलाई उनले अगाडि उचाले भन्दाखेरि उसलाई थाहा थियो येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। अनि उनले भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उसले आफूलाई होइन तर येशू ख्रीष्टलाई उचाले आफ्नो जीवनमा, अनि येशू ख्रीष्टको सत्यतालाई बताए। अनि बाइबल स्कुलमा पढ्दै गर्दाखेरि अथवा परमेश्वरको वचन सिक्दै गर्दाखेरि जान्ने कुरा र परमप्रभुको वचनले हाम्रो हृदयलाई गाल्ने कुरा र परमप्रभुको वचनले हामीलाई परिवर्तन गर्ने कुरा चाहिँ यही हो। हामीलाई घमण्डी हुन, हामीलाई अहमतामा जिउन परमेश्वरले बोलाउनु भएन, तर हामीलाई विनम्र हुन बोलाउनु भयो, आज्ञाकारी हुन बोलाउनु भयो। त्यसकारण जति हामी परमेश्वरको वचन पढ्छौँ, जति उहाँको उपस्थितिमा जान्छौँ, जति उपवास प्रार्थना हामी गर्छौँ, जति क्रुसको वेदीमा हामी जान्छौँ, त्यति नै हामीले आफूलाई नम्र बनाउन जरुरी छ, किनभने येशूले त्यस्तै गर्नुभयो। फिलिपी 2 अध्यायको 5-9 तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले आफूलाई पक्रिराख्ने वस्तु जस्तो बराबरी ठान्नु भएन, तर उहाँले आफूलाई यति होच्याउनु भयो कि क्रुसको मृत्यु समय उहाँ आज्ञाकारी हुनुभयो र उहाँलाई परमेश्वर त्यो नाउँ प्रदान गर्नुभयो जुन नाउँ स्वर्गमा र पृथ्वीमाथि सबैभन्दा उच्च छ, वचनमा लेखिएको छ। अनि त्यो उच्च हुने कुरा, त्यो इनाम आउने कुरा, त्यो स्थानमा राख्ने कुरा परमेश्वरले गर्नुहुन्छ जब हामी सम्पूर्ण रूपमा प्रभुलाई आफ्नो जीवन समर्पण गर्छौँ, दिन्छौँ। थुमाको अगाडि हाम्रो जीवन जब हामी समर्पण गर्छौँ भनेदेखि अनि उनले भन्छन् 1:29 उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। अनि उनले भन्छन्, हेर मैले भनेको थिएँ अगाडिबाटै, उनी उहाँ नै हुनुहुन्छ। जब मोसालाई प्रस्थानको पुस्तकमा 3 अध्यायमा हेऱ्यो भने मोसालाई जब पोथ्रामा दर्शन दिँदै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, तेरो खुट्टाको जुत्ता फुकाल भन्नुहुन्छ त्यो पोथ्रामा।
अनि तपाईँ को हुनुहुन्छ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, म हुँ जो म हुँ, म उही हुँ। अनि परमेश्वरको नाम चाहिँ त्यही हो। अनि त्यो म उही हुँ भन्ने तीनवटा नामहरू छ, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। आमेन। जहाँ पनि त्यही नाम, म उही हुँ। अनि यहाँनिर उनी उहाँ नै हुनुहुन्छ। त्यो उहाँ नै भनेको थुमा नै हो, उहाँ नै भनेको परमेश्वरको पुत्र नै हो, उहाँ नै भनेको पवित्र आत्मा पठाउने परमेश्वरको पुत्र नै, उहाँ नै भनेको परमेश्वरको एउटा रूप उहाँ नै हो। अनि पिता प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ नि थोमालाई, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पिता र म एकै हौँ। अनि यूहन्नाले यही कुरा भन्नुहुन्छ, उहाँ नै हुनुहुन्छ। म पछि एकजना आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। त्यसै कारण मैले उहाँलाई चिनेको थिइनँ, इस्राएलमा प्रकट होउन् भनेर नै मैले चाहिँ पानीले बप्तिस्मा दिँदै अनि उहाँको लागि गवाही बनेर आएँ भनेर भन्छ। अनि अन्तमा यहाँनिर एउटा पद पढ्न चाहेँ। यहाँ लेखिएको छ 17 र 18मा, 3:17 18मा, 16 पद त सबैलाई आउँछ, 17-18। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरले संसारलाई अथवा संसारका मानिसहरूलाई दोषी ठहराउन भनेर पुत्रलाई संसारमा पठाउनु भएको होइन, तर संसार अथवा मानिसहरू त्यो पुत्रद्वारा बाँचोस् भनेर पठाउनु भयो। बलिको थुमालाई पठाउनुको कारण चाहिँ उहाँद्वारा तिनीहरू बाँचुन् भनेर पठाउनु भयो। दोष लगाउनको निम्ति होइन रहेछ, तर संसारका मानिसहरू चाहिँ बाँचुन्, को द्वारा? थुमाद्वारा, परमेश्वरको पुत्रद्वारा बाँचुन् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ, ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। अनि पढ्दै जाँदाखेरि यूहन्नाले आफ्नो बारेमा भन्दै गर्दाखेरि धेरैपल्ट उनलाई प्रश्न सोधिएको छ, 27मा फेरि सोधिएको छ। यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू दिन्छ, आफै दिन्छौ। जससँग दुलही छ त्यससँग दुला त्यही हो। दुलाको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उसले येशू ख्रीष्टलाई दुलाहाको रूपमा देखेको छ अनि उसले भन्छ, म चाहिँ आनन्दित भएको छु, खुसी भएको छु, किनभने मैले मेरो दुलाहा भेटेको छु। म उहाँको अगाडि खडा, उहाँ मेरो अगाडि खडा हुनुहुन्छ। अनि त्यसकारण उसले भन्छ, यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। त्यसकारण उनले भनेको मुख्य कुरा चाहिँ हाम्रो जीवनमा उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। आमेन। प्रिय भाइ बहिनीहरू, मैले फेरि पनि भने, जीवन सधैँ यस्तै हुँदैन। हिजो बाइबल स्कुलमा आउने धेरै विद्यार्थीहरू थिए, ग्रेजुएसन भयो, दीक्षान्त भयो, अहिले सेवकाईमा छन्। अब उनीहरूलाई हामी पास्टर भन्छौँ। हिजो विद्यार्थी भन्थ्यौँ, आज हामी पास्टर भन्छौँ। अनि समय आउनेछ। हिजो सामुएल थिङ भाइले मलाई फोन गर्दै हुन्थ्यो, गुरुबा पास्टरको अभिषेकको कार्यक्रम हुँदैछ हाम्रो एरियातिर, अनि म चाहिँ हजुरलाई आदर गर्छु, हजुर चाहिँ त्यो पास्टरको अभिषेकमा आइदिनुपर्छ, किनभने हजुर मेरो चाहिँ टिचर, हजुर मेरो चाहिँ गुरु, मेरो शिक्षक हुनुहुन्छ, हजुर आइदिनुपर्छ भनेर सामुएलले भन्दै थिए। अब उनीहरू पास्टर पनि हुँदैछ, अभिषेकमा आउँदैछ। अनि त्यो अवस्थामा आउँदै गर्दाखेरि, त्यो लेभलमा विद्यार्थी जीवनबाट यहाँसम्म प्रभुले ल्याउँदै गर्दाखेरि हामीमा घमण्ड दम्बहरू नआओस्, अनि हामी भन्न सकौँ यूहन्नाले जस्तै उहाँ बढ्नु, येशू ख्रीष्ट बढ्नु, म चाहिँ घट्नु आवश्यक छ। आमेन। अनि हाम्रो जीवनबाट परमेश्वरले महिमा लिनुहुनेछ। अन्तमा 36 पदमा, 3:36 जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। पुत्रमाथि विश्वास गर्नेसँग अनन्त जीवन छ। पुत्रको आज्ञा पालना गर्दैन, येशू ख्रीष्टको वचन सुन्दैन, येशू ख्रीष्टको वचनलाई पालना गर्दैन भनेदेखि त्यसले जीवन पनि देख्न पाउँदैन, जीवन पनि देख्ने छैन। अनि उल्टो के हुन्छ? परमेश्वरको क्रोध चाहिँ त्यसको जीवनभरि रहिरहन्छ। अन्तमा मैले यही भन्न चाहेँ, जीवन जिउने क्रममा धेरै उतार चढावहरू आउँछन्, धेरै परीक्षाहरू आउँछन्। हामी शरीरमा छौँ, संसारमा छौँ। दुष्ट शैतान गल्लीको कुकुर जस्तै हामीलाई परीक्षामा लडाउनको निम्ति ढुकेर बसिरहेको छ। गर्जने सिंह जस्तै त्यो शैतान हामीलाई परमेश्वरको सेवाबाट वञ्चित गर्नलाई ढुकेर बसिरहेको छ। यदि हामी परमेश्वरको वचन हामीले पढ्न छोड्यौँ, यदि हामीले उहाँको आज्ञा पालना गर्न छोड्यौँ, यदि हामीले साँच्चीकै प्रार्थनामा समय बिताउन छोड्यौँ भनेदेखि हामीलाई त्यसले शरीरमा त एट्याक गर्छ गर्छ, हाम्रो आत्मा पनि शिथिल बनाउँछ। त्यसै कारण प्रभु येशू ख्रीष्टले एक ठाउँमा भन्नुहुन्छ नि, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। त्यसकारण भाइ बहिनी, म यो सेमेस्टर तिमीहरूलाई, मैले बेन्जामिन सरसँग, दिलीप सरसँग मैले भनेको छु, हरेक बिहान म डिभोसनमा तिमीहरूलाई प्रभुको वचन सिकाउन चाहन्छु। होल सेमेस्टर मेरो इच्छा छ। यदि म बिमारी भएँ, थाकेँ, सकिनँ भने दिलीप सर हामी मिलाउन, तर म भन्न चाहन्छु हरेक बिहान प्रभुको चरणमा आउँदै गर्दा विश्वासको साथमा आउनुहोस्, परमेश्वरको वचन सुन्नको निम्ति आउनुहोस् र आफूलाई बप्तिस्मा दिने यूहन्ना जस्तै त्यो हृदय राखेर हामी त्यो भन्ने हृदय लिएर आउनुहोस्, येशू ख्रीष्ट बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। आमेन। जब हामी घट्दै जान्छौँ भने परमेश्वरले हामीलाई बढाउनुहुन्छ। यदि हामी बढ्दै गयो भने परमेश्वरले फेरि घटाउनुहुन्छ। हामी घट्दै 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 खिँदै जाउँ, हामी छेलिँदै जाउँ, पछाडि फर्किँदै जाउँ, तर हामीभित्र भएको ज्योति जुन येशू ख्रीष्टको वचन छ त्यो चाहिँ अगाडि फैलेर जाओस् र हाम्रो जीवनमा परमेश्वरले महिमा लिनुभएको होस्। Thank you वचन सुन्नुभएको लागि। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।